लोकसेवा स्मार्ट स्टडीमा यहाँहरूलाई स्वागत छ। साथीहरू, आजको यस भिडियोमा हामी एकदमै महत्त्वपूर्ण कुराको बारेमा चर्चा गर्नेछौँ र भिडियो ढिला नगरिकन स्टार्ट गरौँ। र आजको हाम्रो पहिलो प्रश्न रहेको छ, प्रोटोकल 18 केसँग सम्बन्धित छ त? साथीहरू, यसको सही जवाब रहेको छ मानव अधिकार। त्यस्तै अर्को प्रश्न रहेको छ, आइएसओ 9000 केसँग सम्बन्धित रहेको छ त? यो छ के वस्तुको गुणस्तरसँग सम्बन्धित रहेको छ। त्यस्तै तेस्रो रहेको छ, आइएसओ 14000 केसँग सम्बन्धित छ त? यो के रे वातावरण व्यवस्थापनसँग सम्बन्धित छ। त्यस्तै आइएसओ 5000 केसँग सम्बन्धित रहेको छ त? यो रहेको छ ऊर्जा व्यवस्थापनसँग। त्यस्तै आइएसओ 50000 केसँग सम्बन्धित रहेको छ त? सामाजिक सुरक्षा व्यवस्थापनसँग। त्यस्तै अर्को रहेको छ आइएसओ 22000 केसँग सम्बन्धित रहेको छ त? खाद्य सुरक्षा व्यवस्थापनसँग। त्यसपछि त्यस्तै रहेको छ आइएसओ 13885 केसँग सम्बन्धित रहेको छ त? यो रहेको छ मेडिकल सामग्रीसँग। त्यस्तै अर्को प्रश्न रहेको छ आइएसओ 27001 केसँग सम्बन्धित रहेको छ त? साथीहरू, यो के रहेको छ सूचना सुरक्षासँग सम्बन्धित रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ आइएसओ 31000 केसँग सम्बन्धित रहेको छ? जोखिम व्यवस्थापनसँग। त्यस्तै युरो 1 केसँग सम्बन्धित रहेको छ त? सवारी प्रदूषणसँग। त्यसपछि युरो 3 केसँग सम्बन्धित रहेको छ त? सवारी मापदण्ड। त्यस्तै भिजन 2005 केसँग सम्बन्धित रहेको छ? पर्यटनसँग। त्यस्तै भिजन 2020 केसँग सम्बन्धित रहेको छ? परिवार नियोजन। त्यस्तै अर्को रहेको छ युजी 99 केसँग सम्बन्धित रहेको छ त? गहुँ बालीमा लाग्ने रोग। त्यसपछि T2x2, 2 in 2 केसँग सम्बन्धित रहेको छ? यो सन् 2022मा भाग सङ्ख्याको दोब्बर पर्ने। त्यसपछि युएनओ 90 90 90 केसँग सम्बन्धित रहेको छ त? एचआइभी एड्ससँग। त्यस्तै 10 10 10 केसँग सम्बन्धित रहेको छ? जलवायु परिवर्तनसँग। त्यस्तै अर्को प्रश्न रहेको छ सिओपी केसँग सम्बन्धित रहेको छ? जलवायु परिवर्तनसँग। त्यस्तै अर्को रहेको छ पिएसआरएम केसँग सम्बन्धित रहेको छ? लोकसेवा आयोगको विद्युतीय सेवा। त्यसपछि के अरे स्मृति वन 91 केसँग सम्बन्धित रहेको छ? वृक्षरोपणसँग सम्बन्धित रहेको छ। त्यस्तै एजेन्डा 21 केसँग सम्बन्धित रहेको छ त? मौसम परिवर्तन वा जैविक विविधता। त्यस्तै ग्लोबल 500 केसँग सम्बन्धित रहेको छ त? वातावरण क्षेत्रको पुरस्कार। साथीहरू, भिडियो राम्रो लाग्यो होला भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्स्नुहोला। Thank you.